भुन्टी सिरियलमा गरिएका कमेन्टहरू। ओ साथीहरू, अहिले भने भुन्टी सिरियलमा भुन्टीले एकदमै दुःख पाइरहेकी छिन्। त्यही भएर भुन्टीको दुःख देख्न नसकेका हामी जस्ता धेरै दर्शकहरूले भुन्टी सिरियलमा धेरै कुराहरू भनेर कमेन्ट गरिरहनु भएको छ। आजको यो भिडियोमा हामी भुन्टी सिरियलमा हामी जस्तै भुन्टी सिरियल हेर्ने अन्य दर्शकहरूले के के भनेर कमेन्ट गर्नुभएको छ त यही कुराहरू हामी एकछिन हेर्नेछौँ। साथीहरू, तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सिनुहोला। भुन्टी सिरियल हेर्ने सीताजीले भन्नुभएको छ, भूपेन्द्रजीले सबै यथार्थ पत्ता लगाउनुपर्छ भन्ने जति यता हाजिर हुनु, साँचो सत्य भुन्टी निर्दोष साबित हुनुपर्छ भनेर यसरी उहाँले कमेन्ट गर्नुभएको छ। अहिले भने भूपेन्द्रले पनि सबै कुराहरू थाहा पाउन भने सकेका छैनन्। भूपेन्द्रका दुश्मनहरूले भुन्टीमाथि भए नभएका आरोपहरू लगाएका छन्, जसले गर्दा अहिले भुन्टी धेरै फसिरहेकी छिन् भने भूपेन्द्रले पनि आफ्नै श्रीमतीमाथि शङ्का गर्ने अवस्था आइसकेको छ। त्यही भएर यहाँ सीताजीले भन्नुभएको कमेन्ट एकदमै ठिक छ। अब भने भूपेन्द्रले सबै यथार्थहरू पत्ता लगाउनुपर्छ, भुन्टी निर्दोष छिन् भन्ने कुरा पनि भूपेन्द्रले पत्ता लगाउन एकदमै जरुरी छ। भुन्टी सिरियलमा गरिएको अर्को कमेन्ट रहेको छ, यो खेल भुन्टीले जित्नुपर्छ, भुन्टीको जित हुनुपर्छ, घर बिगार्ने मोटेलाई कारबाही भएको हेर्न चाहने को को हुनुहुन्छ भनेर अर्को कमेन्ट यहाँ सुनिलजीले गर्नुभएको छ। सुनिलजीले यहाँनिर मोटे भन्नाले सायद भीमलाई भन्नुभएको होला। भीमले अहिले भने विभिन्न आरोपहरू लगाएर आफ्नी भाउजूलाई फसाउने काम गरेका छन्। आफ्नी भाउजू भुन्टीमाथि भए नभएको आरोपहरू लगाएका छन् भने भूमिकासँग मिलेर पनि भीमले अहिले भुन्टीलाई जेल हाल्न खोजिरहेका छन्। त्यही भएर सुनिलजीले भन्नुभएको कमेन्ट पनि एकदमै ठिक छ। यो खेलमा भुन्टीको जित त हुनुपर्छ नै, यता मोटे या भनौँ भीम अनि भूमिकाले पनि सजाय पाउनु नै पर्छ। उनीहरूले अहिले भने बिना काममा भुन्टीलाई दुःख दिने गरिरहेका छन्। त्यही भएर जसरी पनि भीम अनि भूमिकाले सजाय त पाउनुपर्छ नै। अर्को कमेन्ट गर्नुभएको छ बिन्दासजीले, अर्को हप्तामा यो फर्केर जाने भुन्टी नभई सुकुमाया भएको र त्यो मोबाइलको कल रेकर्ड चेक गरी भुन्टीलाई निर्दोष साबित गरेको भए हेर्ने मन हुने जति सबै यता हाजिर हुँ भनेर भन्नुभएको छ। यदि यस्तो हुने भयो भने त एकदमै राम्रो हुन्छ। यदि फर्केर जाने सुकुमाया भइन् भने त सुकुमायाले आफ्नो मितिनी भुन्टीलाई बचाउन सफल हुन्छन्। बचाउने मात्र नभएर यसरी भुन्टीमाथि झुटो आरोपहरू लगाउने, भुन्टीलाई फसाउने सम्पूर्ण भूपेन्द्रका दुश्मनहरू अनि भीम र अर्कोतिर भने भूमिकाले पनि सजाय पक्कै पाउन सक्छन्। अर्को कमेन्ट गर्नुभएको छ शर्मिलाजीले, साँच्चै भनेको अब त सिरियल हेरिँदैन, जहिले जहिले भुन्टीले दुःख पाएको र रोएको मात्र हुन्छ, रोल चेन्ज गर्नु पर्यो, नभए पक्कै हेरिँदैन भनेर कमेन्ट गर्नुभएको छ। अहिले भने भुन्टी सिरियलका नयाँ भागहरूमा उहाँले भने जस्तै भुन्टीले धेरै दुःख मात्र पाइरहेकी छिन्। सबैभन्दा सुरुमा त भुन्टीमाथि भूमिकाको दुर्व्यवहार गर्न लागेको भन्ने आरोप लाग्यो। सबैभन्दा सुरुमा त भूमिकाको बदनाम गर्न खोजेको भन्ने आरोप लागेको थियो। त्यो आरोप झुटो हो भन्ने कुरा भुन्टीले प्रमाणित गर्न नपाउँदै भुन्टीमाथि अर्को आरोप लागिदियो। अब त भुन्टीले नै यो सबै घटनाहरू घटाएको भन्ने आरोप लागिसकेपछि यता भीमले प्रहरी चौकी गएर सत्य कुरा बुझ्न खोजेका थिए। भीम अनि भूपेन्द्र दुवैजना गएका थिए अनि जेल परेको त्यो भूमिकाको बोयफ्रेन्डले पनि भुन्टीका नाम लिदियो, जसले गर्दा भुन्टी फस्ने नै भइन्। भूपेन्द्रले पनि प्रमाणको खोजी गरेका थिए अनि मोबाइल फोन हेर्दा त्यहाँ भुन्टीले फोन गरेको देखियो। तर वास्तवमा भुन्टीले त्यो केटालाई फोन त गरेकी थिइन्, तर भूमिकामाथि दुर्व्यवहार गराउन नभएर जब भुन्टीले त्यो केटा अनि भूमिकाको सम्बन्धको विषयमा थाहा पाइन् अनि त्यो केटाले भूमिकालाई धोका दिन लागेको थियो, त्यही भएर त्यो केटाले धोका नदियोस् भनेर भुन्टीले त्यो केटालाई फोन गरेर थर्काएकी थिइन्। तर जेल परेको त्यो केटाले भने भुन्टीमाथि नै त्यही फोन गरेको कुरालाई प्रमाणको रूपमा देखाइदियो। भूपेन्द्रले पनि त्यो झुटो प्रमाण हेरे अनि आफ्नै श्रीमती भुन्टीको कुरा विश्वास गर्न छाडेर भुन्टीमाथि नै शङ्का गर्न थाले। भुन्टी सिरियलमा कमेन्ट गरिएको छ। अर्को कमेन्ट छ, आमा छोरीको कुराकानी सुनेर मन भक्कानिएर आयो, आँसु झरेको पत्तै भएन भनेर यहाँ कमेन्ट गर्नुभएको छ। भगवान भुन्टीलाई न्याय देऊ भनेर पनि उहाँ कमेन्ट गर्नुभएको छ। अहिले भने भुन्टीलाई न्यायको एकदमै आवश्यक छ। सबैजनाले भुन्टीलाई नराम्रो मात्र भनिरहेका छन्, भुन्टीको कुरा पत्याउने पनि कोही छैन। न त भुन्टीको कुरा आफ्नै श्रीमान भूपेन्द्रले पत्याएका छन्, न त अरू कसैले। यता भीम भूमिका अनि भीमको विषयमा त हामीलाई थाहा छँदैछ।
भीम अनि भूमिका त भए नभएको अनि झुटो आरोप लगाएर भुन्टीलाई जेल हाल्न खोजिरहेका छन्। यही समयमा यता भूपेन्द्रले पनि भुन्टीको साथ छोडे, जसले गर्दा भुन्टी अहिले एक्लै भएकी छिन्। त्यति मात्र नभएर यस्तै अवस्थामा भुन्टीकी आमा पनि बिरामी परेकी छिन्। आमाको दम बढेर अहिले भुन्टीकी आमा बिरामी परेर भुन्टीकी आमालाई सर उपचार गर्नको लागि ल्याउने तयारी भइरहेको छ। अनि भुन्टीले जब आफ्नी आमा बिरामी परेको कुरा थाहा पाइन् तब भने भुन्टीले आफ्नी आमासँग फोनमा कुराकानी गरेकी थिइन्। अर्को कमेन्ट रहेको छ, भूमिका र भीमलाई सजाय दिनुपर्छ, कति धेरै सताएको बिचरी भुन्टीलाई कति धेरै सताएको भनेर यहाँ कमेन्ट गरिएको छ। विगत लामो समयदेखि नै उहाँले भने जसरी नै भूमिका अनि भीमले आफ्नी भाउजूलाई धेरै पटक सताइसकेका छन्। यहाँसम्म कि भीमले त दुई दुई पटक मार्ने कोसिस गरेका छन् भने भूमिकाले पनि मार्ने कोसिस गरेकी थिइन्। जब भूमिकाले भाउजूले नै मेरो बदनाम गर्न खोजेको हो भन्ने झुटो कुरा सुनिन् तब भूमिकाले घरको किचनमा गएर धारिलो चक्कु बोकेर त्यही चक्कुले आक्रमण गरी भुन्टीलाई मार्ने समेत कोसिस गरेकी थिइन्। अर्कोतिर जब भुन्टीमाथि अर्को आरोप थपियो अनि भुन्टीले नै यो सब घटनाहरू घटाएको भन्ने आरोप आयो, त्यस पछाडि भीमले पनि भुन्टीको घाँटी न्याकेर मार्ने कोसिस गरेका थिए। एक पटक मात्र नभएर दुई दुई पटक भीमले यसरी आफ्नी भाउजू भुन्टीलाई मार्ने कोसिस गरेका थिए। तर धन्न त्यो समयमा त भूपेन्द्र भुन्टीको साथमै हुन्छन्। भूमिकाले आक्रमण गर्दा पनि अनि अर्कोतिर भीमले आक्रमण गर्दा पनि भूपेन्द्र साथमै भएका कारणले गर्दाखेरि मात्र भुन्टीको ज्यान बाँच्न सफल भएको थियो। अर्को कमेन्ट रहेको छ कल्पनाजीबाट, अब त झ्याउ लागिसक्यो यो सिरियल हेर्न पनि, जहिले भुन्टीका दाजुबहिनीले दुःख पाएको मात्र हेर्छौँ, दुःखको दुःख छ भनेर लेख्नु भएको छ। हो, अहिले भने भुन्टीले त दुःख पाएकी छँदैछिन्, उहाँले भने जसरी नै अहिले टोकलेले पनि धेरै दुःख पाएका छन्। पूर्णिमाले अहिले भने आफ्नो श्रीमान टोकलेप्रति देखाउने व्यवहारमा एकदमै ठुलो परिवर्तन आएको छ। ओ साथीहरू, विगतमा टोकलेले पैसा नकमाउँदा पनि पूर्णिमाले जसरी साथ सहयोग दिन्थिन्, अहिले भने पूर्णिमामा त्यो व्यवहार देखिँदैन। टोकले अनि पूर्णिमा त दुवैजना सहर जाने अनि सहरमा नै काम गरेर पैसा कमाउने भनेर आएका थिए, तर सहर आइसक्दा पनि उनीहरूले भने पैसा कमाउन सकेनन्, जसले गर्दाखेरि अहिले पूर्णिमाले आफ्नो श्रीमान टोकलेप्रति देखाउने व्यवहारमा एकदमै ठुलो परिवर्तन आएको छ। यही कारणले गर्दाखेरि टोकले अनि पूर्णिमाको सम्बन्ध बिग्रेको पनि हामीले भुन्टी सिरियलको नयाँ भागहरूमा देख्न सक्छौँ। अर्को कमेन्ट गर्नुभएको छ विष्णुजीले, बिचरी भुन्टीलाई माया गर्ने कोही पनि रहेनछन्, सबै मिलेर कराउन मिल्दैन, त्यो भूपेन्द्रले त कुरा बुझिदिनुपर्छ नि बिचरा सोझी भुन्टीलाई भनेर यसरी विष्णुजीले कमेन्ट गर्नुभएको छ। अहिले भने भुन्टीको साथ अनि सहयोग दिने कोही पनि छैनन्। न त भुन्टीलाई साथ अनि सहयोग दिनको लागि भुन्टीकी मितिनी नै आएकी छिन्, न त भूपेन्द्रले कुरा बुझेका छन्। झन् भूपेन्द्रले त गलत प्रमाणलाई नै सही बुझेर अहिले आफ्नै श्रीमती भुन्टीको कुरा पत्याएका छैनन् भने भुन्टीमाथि शङ्का गर्न सुरु गरिसकेका छन्। कतै भुन्टीले नै आफ्नी बहिनी भूमिकामाथि यो सब घटनाहरू घटाएकी त होइन, यसको पछाडि कतै भुन्टीको त हात छैन भनेर यसरी अहिले भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीमाथि शङ्का गर्न सुरु गरिसकेका छन्। यहाँसम्म कि भूपेन्द्रले त अहिले आफ्नै श्रीमती भुन्टीलाई प्रहरी चौकीतिर पनि लिएर जान खोजिरहेका छन्। प्रहरी चौकी पुगिसकेपछि सत्य कुरा थाहा हुन्छ, त्यही भएर प्रहरी चौकी हिँड भनेर भूपेन्द्रले अहिले आफ्नै श्रीमती भुन्टीलाई प्रहरी चौकीतिर लिएर गएका छन्। त्यस पछाडि भुन्टी सिरियलमा अर्को कमेन्ट गर्नुभएको छ निर्मला तामाङजीले। उहाँले भन्नुभएको छ, मेन कुरा परिवारको झगडा होस्, व्यापार बिजनेस नचलोस् भनेर गुन्डाले गरेको चलखेल भूपेन्द्रले थाहा पाउनु पर्यो अनि त्यो केटालाई फोन गर्नुको कारण पनि पत्ता लगाउनु पर्यो भनेर उहाँले भन्नुभएको छ। अहिले भने भूपेन्द्रको घर परिवारमा जति झगडा परिरहेको छ त्यसको पछाडि भने भूपेन्द्रको आफ्नै दुश्मनहरूको हात छ। भूपेन्द्रका दुश्मनहरूले नै भूपेन्द्रको घर परिवारमा अशान्ति थाहा होस्, झगडा परोस् अनि भूपेन्द्रले चलाएको व्यापार बिजनेस पनि घाटामा जाओस् भनेर नै यसरी षड्यन्त्र रचेर भुन्टीमाथि भए नभएको आरोपहरू लगाएका छन्। यी आरोपहरूको विषयमा भूपेन्द्रले थाहा पाउनु एकदमै आवश्यक छ। अझसम्म त भूपेन्द्रले यो सबै घटना घट्नुमा, भुन्टीमाथि आरोप लाग्नुमा गुन्डाहरूको हात छ, मेरै दुश्मनहरूको हात छ भन्ने कुरा थाहा पाएका छैनन्। त्यही भएर अब भने भूपेन्द्रले आफ्नो दुश्मनहरूको विषयमा पनि सोच्न एकदमै आवश्यक छ। कतै मेरै दुश्मनहरूले यो सब घटनाहरू घटाएका त होइनन् अनि भुन्टीलाई फसाउन खोजिरहेका त छैनन् भनेर भूपेन्द्रले अझसम्म पनि सोच्न सकेका छैनन्। अर्को कमेन्ट गर्नुभएको छ योगिताजीले। योगिताजीले भन्नुभएको छ, टोकलेले जागिर पाउनु पर्यो अनि सुकुमाया चाहियो। ओ साथीहरू, अहिले भने टोकलेले जागिर नै पाएका छैनन्। जागिर गर्ने सहरमा बसेर अनि पैसा कमाएर सहरमा नै बस्ने भन्ने निष्कर्ष निकालेर उनीहरू सहर त आएका थिए, तर सहर आइसकेपछि भने टोकले अनि पूर्णिमा दुवैजनाले सोचे जस्तो कुरा नै हुँदैन। टोकलेले काम नै भेटाउँदैनन् भने अहिले टोकलेलाई पैसाको एकदमै आवश्यक परेको छ। आफ्नी आमाको उपचार गर्नको लागि भनेर टोकलेले भुन्टीले दिएको पैसा पनि गाउँ पठाइदिइसकेका छन्, जसले गर्दा आमा उपचार गराउनको लागि सहर आउने तर आमाको उपचार गराउन कुनै पनि पैसा नभेटाएका कारणले गर्दाखेरि टोकलेले जागिर खोज्ने धेरै कोसिस गरिरहेका छन्। कहिले कपडा पसलतिर त कहिले होटलतिर गएर जागिर पाइन्छ कि भन्ने आश लिएर टोकलेले जागिर खोजिरहेका छन्, तर अझसम्म पनि टोकलेले भने जागिर नै पाउन सकेका छैनन्। त्यही भएर टोकलेले अब भने जागिर पाउनुपर्छ। अनि अर्कोतिर हेर्ने हो भने सुकुमाया पनि एकदमै आवश्यक परेको छ। ओ साथीहरू, जब जब भुन्टी समस्यामा पर्छिन् अनि भुन्टीलाई समस्या आउँछ तब जहिले पनि सुकुमाया आएर भुन्टीलाई साथ अनि सहयोग दिइरहेकी हुन्छिन्। यो पटक भने भुन्टीमाथि यति धेरै आरोपहरू लागिरहँदा अनि आफ्नै श्रीमान भूपेन्द्रले साथ छोडेर अनि आफ्नै दियोर र नन्दले झुटो आरोप लगाएर फसाएर जेल हाल्न खोजिरहेको समयमा अब भने सुकुमाया सबै प्रमाणहरू लिएर आउनुपर्छ अनि भुन्टीलाई बचाउनुपर्छ। भुन्टी सिरियलमा गरिएको अर्को कमेन्ट रहेको छ, एक झापटमा नै थुचुकै पारिदित भुन्टीले नन्दलाई, सोझी मान्छेलाई रिस उठाएको परिणाम यस्तै हुन्छ भनेर यहाँनिर कमेन्ट गर्नुभएको छ। ओ साथीहरू, हामीले गत हप्ता आएको भुन्टी सिरियलको भागमा भूमिका अनि भुन्टीको झगडा परेको त देखेका छँदै थियौँ। जब भुन्टीलाई सबैजना मिलेर प्रहरी चौकीतर्फ लग्दै थिए तब भुन्टीलाई आफ्नी भाउजू पूर्णिमाको फोन आएको थियो। पूर्णिमाले भुन्टीलाई फोन गरेर तपाईँको आमा बिरामी हुनुभएको रहेछ, त्यही भएर भोलि उपचार गराउनको लागि सहर ल्याउने अरे, टोकलेसँग पनि पैसा छैन, भोलि हस्पिटलतिर नै भेटौला, म भरे फोन गरेर कुन हस्पिटलमा लग्नु हुने रहेछ म तपाईँलाई सम्पर्क गर्छु भनेर यसरी पूर्णिमाले भुन्टीलाई भनेकी थिइन्। त्यस पछाडि जब भुन्टीले आफ्नो आमा बिरामी परेको कुरा थाहा पाउँछिन् तब भने भुन्टीले आत्तिँदै गाउँमा भएका आफ्ना बुवालाई फोन गरेर आमालाई के भएको छ भनेर प्रश्न गर्न खोजेकी हुन्छिन्, तर बुवाको फोन भने लाग्दै लाग्दैन। त्यस पछाडि भुन्टीले भने आफ्नै दिदी जमुनालाई फोन गरेर आफ्नो आमासँग कुराकानी गरेकी थिइन्। भुन्टीले यसरी कुराकानी गरिरहँदा भुन्टीको आँखाबाट आँसु समेत आउँछ। भुन्टीलाई भने आफ्नो आमालाई दम बढेर बिरामी परेको कुरा पनि थाहा हुन्छ। त्यस पछाडि यता भूमिकाले भने भुन्टीले नाटक गरिरहेकी छे, जेल जानुपर्छ भनेर भनिरहेकी थिइन्। यहाँसम्म कि भुन्टीकी आमाको विषयमा नराम्रो भन्दाखेरि भुन्टीले भीम अनि भूपेन्द्रकै अगाडि भूमिकाको गालामा एक झापड हानेकी थिइन्। त्यो झापड यति दह्रो थियो कि भूमिका भने ती भुइँमा नै लड्छिन्। यसरी भुन्टी जस्तो सोझी मान्छेलाई रिस उठाएकै कारणले गर्दाखेरि भूमिकाले त्यहाँ पछुताउनु पर्ने अवस्था आएको थियो। यसरी भुन्टीलाई रिस उठाएर अनि भुन्टीको आमाको विषयमा नराम्रो भन्दा भुन्टीले रिसाएर भीम अनि भूपेन्द्रकै अगाडि भूमिकाको गालामा एक झापड हान्छिन् अनि भूमिकाको एउटा कानको जाली नै फुटेको कुरा पनि हामीले भुन्टी सिरियलको गत हप्ता आएको भागमा देखेका थियौँ। यता भीम भने भाउजूको यस्तो हरकत देखेर धेरै रिसाइरहेका थिए, तर भूपेन्द्र भने चुप लागेर नै बसिरहेका छन्। त्यस पछाडि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई अब प्रहरी चौकी जानुपर्छ भनेर भनेका थिए, तर भुन्टीले भने भूपेन्द्रको कुरै नसुनी थपक्क पछाडि फर्केर हिँडेकी छिन्। यसरी अहिले भने भुन्टीले नयाँ कदम चाल्न खोजिरहेकी छिन्। भुन्टी सिरियलमा गरिएको अर्को कमेन्ट रहेको छ, अब अर्को भागमा सुकुमाया हाजिर भएर सबै कालो करतुतहरू पत्ता लगाउनुपर्छ अनि प्रमाण जुटाउनुपर्छ भनेर यहाँ कमेन्ट गर्नुभएको छ। भीम अनि भूमिकाले गरेको व्यवहार देखेर कति रिस उठेको छ भाउजूलाई। यसरी भीम अनि भूमिकाले भुन्टीको खुट्टा समाएर माफी मगाएर जेल कोच्नुपर्छ। जसरी भए पनि पूर्णिमा र टोकलेको अनि भुन्टी र भूपेन्द्रको जोडी कहिले पनि छुट्नु हुँदैन। यो जोडी सधैँ एक हुनुपर्छ, कहिले पनि छुट्नु हुँदैन। सिरियल मध्येमा कान्छी र भुन्टी सिरियल जस्तो अरू कुनै पनि सिरियल लाग्दैन। दर्शकले जस्तो चाहन्छन् उस्तै अभिनय देख्न पाउँछु। यसो भनेर यहाँ एकदमै ठुलो कमेन्ट आएको छ। उहाँले अहिले भने अब सुकुमाया आएर सबैको कालो करतुत पर्दाफास गर्नुपर्छ भनेर भन्नुभएको छ भने टोकले र पूर्णिमाको अनि अर्कोतिर भुन्टी र भूपेन्द्रको जोडी छुट्नु हुँदैन पनि भनेर भन्नुभएको छ। यसरी अहिले भने सुकुमायाको आवश्यक एकदमै भइसकेको छ, किनभने सुकुमायाले नै अब सबै प्रमाणहरू जुटाउन सक्छिन्। अर्को।
तिर हेर्ने हो भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध पनि धेरै बिग्रदै गएको छ। झुटो प्रमाण देखाएको भरमा नै भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीमाथि शङ्का गर्न थालिसकेका छन्। भुन्टीले नै कतै यो सबै घटनाहरू घटाएको त होइन भनेर भूपेन्द्रले सोचिरहेका छन्, जबकि भुन्टीले त त्यस्तो केही पनि काम गरेकी थिएनन्। भूपेन्द्रले प्रहरी चौकीमा गएका थिए अनि भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई प्रश्न गर्दा उक्त केटाले पनि भुन्टीकै नाम लिएको थियो, जसले गर्दा भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई शङ्का गर्न थालेका थिए। अनि जब अन्तिममा हामीले भुन्टी सिरियलको अन्तिममा भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई प्रहरी चौकीतर्फ लग्दै गर्दा भुन्टीले अनेक कुराहरू सोचेको पनि देख्न सक्छौँ। भुन्टीले धेरै कुराहरू सोचिन्। विगतमा जब भूपेन्द्र अनि भीमको झगडा परेको थियो अनि मैले भूपेन्द्रलाई प्रहरी चौकी जेल जानबाट कति धेरै मेहनत अनि योजना बनाएर बचाएको थिएँ। भूपेन्द्रलाई कोठामा राखेर भए पनि सम्झाइ बुझाइ गरेर मैले त्यति धेरै जेल जानबाट बचाउँदा अहिले ममाथि झुटो आरोप लाग्दैमा मलाई प्रहरी चौकी लिएर जाँदैछन् भनेर त्यहाँनिर भुन्टीले भने धेरै निराश भएकी थिइन्। त्यस पछाडि भने जब भुन्टीले आफ्नो आमा बिरामी परेको कुरा थाहा पाउँछिन् तब भने भूपेन्द्रले प्रहरी चौकीतर्फ जाउँ भन्दा पनि भुन्टीले भूपेन्द्रको कुरै नसुनी थपक्क फर्केकी छिन्। अर्कोतिर हेर्ने हो भने भुन्टी सिरियलमा हामीले टोकले अनि पूर्णिमाको सम्बन्ध पनि धेरै बिग्रदै गएको देख्न सक्छौँ। टोकले अनि पूर्णिमा भने सधैँको लागि अब सहरमा नै बस्ने भनेर आएका थिए, तर सहरमा आइसकेपछि पूर्णिमाले भने आफ्नै बुवाको घरमा बस्नुपर्छ भनेर भन्छिन्। तर टोकले भने पूर्णिमाको बुवाको घरमा बस्न नै चाहँदैनथिए, किनभने विगतमा जसरी टोकलेले दुःख अनि पीडा सहेका थिए त्यो घरमा बस्दा टोकले फेरि पनि त्यस्तै दुःख अनि पीडा भने पाउन चाहँदैनथे। त्यही भएर टोकले त्यो घरमा बस्न खोजिरहेका छैनन्। तर टोकलेले अहिले काम पनि भेटाएका छैनन्, जसले गर्दा टोकलेले कोठा खोज्न पनि सकेका छैनन्। टोकलेको योजना भनेको त कोठा खोज्ने अनि पूर्णिमा र टोकले त्यहाँ बस्ने थियो, तर टोकलेले भने जस्तो अहिले केही पनि भएको छैन। न त टोकलेले काम भेटाउन सकेका छन्, न त कोठा नै, न त राम्रोसँग पैसा कमाउन सकेका छन्, जसले गर्दा टोकले एकदमै ठुलो समस्यामा फसेका छन्। टोकलेले पैसा नकमाएकै कारणले गर्दाखेरि पनि पूर्णिमा अनि टोकलेको सम्बन्ध बिग्रदै आएको हो। यसरी अहिले भने यता भुन्टी अनि भूपेन्द्रको सम्बन्ध त बिग्रने अवस्थामा आएको छँदैछ, अर्कोतिर भुन्टीमाथि यति धेरै आरोपहरू लागिरहेका छन् जुन सबै आरोपहरू गलत भए तापनि भुन्टीले ती सबै आरोपहरू गलत हुन् भन्ने कुराको विश्वास कसैलाई पनि दिलाउन सकेकी छैनन्। आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुराको प्रमाण अझसम्म पनि भुन्टीले दिन नसकेका कारणले गर्दाखेरि भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीमाथि पनि शङ्का गर्ने अवस्था आइसकेको छ। अर्कोतिर टोकलेले भने पैसा कमाउन सकेका छैनन्, जसले गर्दा उसको सम्बन्ध आफ्नै श्रीमती पूर्णिमासँग बिग्रदै गएको छ। त्यसमाथि पनि गाउँमा भएको आफ्नो आमा बिरामी परेको कारणले गर्दाखेरि आमाको उपचार गर्ने पैसा समेत टोकलेसँग छैन। यस्तो अवस्थामा पूर्णिमा भने टोकलेलाई सल्लाह दिँदै अब नेपालमा काम पाइँदैन, विदेश जानु भनेर भनिरहेकी थिइन्। तर टोकले भने यस्तो बुढो भएको आमा बुवालाई छाडेर म विदेश जाँदिनँ भनेर भनिरहेका छन्। साथीहरू, अब कुरा गरौँ भुन्टी सिरियलको आज आउने नयाँ भागमा के हुन सक्ला भनेर। आज आउने नयाँ भागमा सायद हामीले भुन्टीले यसरी भूपेन्द्रको साथ छोडेर या भनौँ भूपेन्द्रसँग टाढा भएर अलग्गै गएर बस्न खोजेकी हुन सक्छिन्। त्यति मात्र नभएर भुन्टीले जब आफ्नो आमा बिरामी परेको कुरा थाहा पाइन् तब भने भुन्टी धेरै निराश परेकी थिइन्। त्यही भएर आमा बिरामी परेको कुरा सुनेर भुन्टी आमालाई भेट्न पनि जान सकेकी हुन्छिन्। अब आउने भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्रका दुश्मनहरूले नै भुन्टीलाई फसाउनको लागि यो सबै आरोपहरू लगाएका हुन्, भुन्टी निर्दोष छिन् भन्ने कुरा पत्ता लगाउन एकदमै आवश्यक छ। भुन्टी अहिले एकदमै ठुलो समस्यामा फसेकी छिन्। आफूमाथि लागेका सम्पूर्ण आरोपहरू गलत हुन् भन्ने कुराको प्रमाण भुन्टीले दिन नै सकेकी छैनन्। त्यसमाथि पनि आमा बिरामी परेको कारणले गर्दाखेरि भुन्टी उल्टै ठुलो समस्यामा फसेकी छिन्। त्यही भएर भुन्टीलाई साथ अनि सहयोग दिनको लागि कि त भुन्टीको डन दिदी आउनुपर्छ कि भने सुकुमाया आउनुपर्छ भन्ने को हुन्छ। तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू लेख्न सक्नुहुनेछ। त्यति मात्र नभएर आज आउने भुन्टी सिरियलको नयाँ भागमा के होला त त्यसको अनुमान पनि तपाईँले तल रहेको खाली कमेन्ट सेक्सनमा गर्न सक्नुहुनेछ। यस्तै खालको भिडियोहरू हेर्न मनपर्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।